के तपाईँ घुमेर आउनुभयो हेरेर?
होइन।
हजुर, हजुर। भ्लग, भ्लग। गोदावरी खोलाको हालत। यहाँ गाडी। गाइज, गुड मर्निङ सबैलाई। यो दुई दिनको पानी पछिको आज फेरि बिहान म यो 7-8 बजीतिर यसो हेरौँ न त, पानी अझै पनि परेको परेको छ, छाता लिएर यस्तो आइरहेको छु। के तपाईँ घुमेर आउनुभयो हेरेर?
होइन।
अभी मजा आएगा ना भिडू।
हेर्नु न, हेर्नु, युट्युबमा आउँछ। फेरि मान्छेहरूको प्याक प्याक छ, हेर्ने मान्छेहरू हेर्न सक्नुहुन्छ, हेर्ने मान्छेहरूको लस्कर यतातिर। ए, पानी त जोड परिरहेछ, हेर्न सक्नुहुन्छ यहाँ पानी। एउटा बाइक चाहिँ देखेँ, अर्को नि आयो, अर्को नि आयो, कहाँ जानु, जान सक्छ त? हजुर, हजुर। भ्लग, भ्लग। भ्लग। हेर्न सक्नुहुन्छ। हाम्रो तीव्र गतिमा हिँडाइ छ, मान्छेहरू वाइली छ। स्पिड लिएर मान्छे तल बाढी पहिरो हेर्न आएछन्, म चाहिँ छाता ओढेर। त्यो ट्याक्सी कता हिँड्यो, नजान सक्नु। त्यो बाढी पहिरो चाहिँ खत्रै हेरे लाग्छ त। आज हिजो अस्ति गाडीको बाइकको जाम हुन्थ्यो, आज यहाँ मान्छेको पुरा छातै छाताको हिँडेर छ। एच, एच, एच। मान्छेहरूको माहौल। एच। पहिला पहिला बाइकले जाम हुने रोड, आजभोलि पुरा छाता ओढेर मान्छेहरू जाम छन्। एच। अब कोही काममा जाने अवस्था छैनन्। यहाँ पुलबाट पार गर्न बाहिर दिएको छैन भनेर सुनिरहेछ। हाम्रो सानो मान्छे नि हेर्न आएछन्। ए, यहाँ पनि। ल, पसलै डुबेछ यहाँ पनि, ल। यो सेक्वारेसन यति माथि पनि डुब्यो। हेर्नुहोस्। पुलिसले डोरी बाँधेर गरे, त्यसले गर्दा मान्छेहरू। ताजा ताजा अपडेटहरू। हेलो।
स्टप, स्टप, जरा जूम करो उस पर।
हेलो, के छ?
पुलभन्दा माथिबाट गइरहेको नागेर हेर्न सक्नुहुन्छ। उता जाने कन्डिसन छैन, मान्छेहरू उताको उतै छन्। पुरा यहाँ पनि यो लन्डी हाउस के मसला पसल थियो, त्यो त डुबेर केही छैन।
पीछे देखो, पीछे, पीछे तो देखो।
2081 साल असोज 12 गते शनिबारका दिन पानी दुई दिन परेर दुई दिन परेपछिको यस्तो हालत भएको छ। यो रोडमा यस्तो पानी आएर यता घरहरू पुरै डुबान छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेहरूको हेर्नेको भिडहरू टन्नै छ। र यो 2072 साल वैशाख 12 गते पनि भूकम्पले चाहिँ असाध्यै जनतालाई दुःख दिएको थियो। सेम यो 12 गते शनिबार शनिबार पारेर चाहिँ असाध्यै नै दुःख दिइरहेको छ। कति मान्छेहरूलाई घरबार विहीनै बनाइदिएको छ यो बाढी पहिरोहरूले गर्दाखेरि। यो भइरहेको ठाउँ चाहिँ महालक्ष्मी थान टिकाथली नेपाल यात्रा चल्ने ठाउँमा हो। अब अहिले यो जुन मान्छेहरूले यो भाँडाहरू उठाइरहेको छ, नेपाल यात्रा जान्थ्यो, पानी यस्तो नहुँदाखेरि चाहिँ नेपाल यात्रा जाने बाटो हो यो। खासमा हेर्न सक्नुहुन्छ मान्छेहरूलाई कति दुःख, कति घरहरूको सामान बगाएर लिएर आएको छ। हिँड्ने रोडमा यति पानी जलथल भएको छ, कति जनधनको क्षति भएको छ, मान्छेहरूलाई लास्टै अप्ठ्यारो बनाएको छ पानी परेर। फाइनली बाढी पहिरो नि हेऱ्यो मस्तले, बाढी पहिरो भनेको छ, पानी परेको बाढी आएको 5 रुपियाँ बगाएर ल्याएको छ यहाँनिर। अब भिडियो बनाउँदै आएको भिडियो ल यहाँ जानै सकिँदैन रहेछ। राम राम राम। छाता।
सामान निकाल्दैछ यहाँनिर। गोदावरी खोलाको हालत, यहाँ गाडीहरू यहाँनिर। यहाँनिर हेर्न सक्नुहुन्छ गोदावरी खोला। यहाँनिर चाबी चाहिँ निकालौँ बाइकबाट। मान्छेहरू हेर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ गोदावरी खोला। मान्छेको भिड सँगसँगै हेर्न आउनुभयो तपाईँ नि गोदावरी खोला। टन्नै डुबाएको छ नि यता त। यताको बस्तीहरू सुकुम्बासीहरू हेर्नु त साइड साइडको। ए बाह्र मान्छे निक्लिनु भ्यायो कि जस्तो लाग्यो। ए हेर्नु टरायो। त्यहाँ माथि घरहरू त पुरै छतसम्म नै छ, त्योभन्दा माथि माथि झन्।
पारिपट्टि त माथिसम्म।
माथिसम्म छ क्या। धन्न यहाँनिर चाहिँ अहिले तर्न सक्ने सम्भावना रहेछ। पुलिसहरूले अलर्ट चाहिँ गरिरहेको छ यहाँनिर। यो चाहिँ गोदावरीकोबाट आएको खोलाहरू हेर्न सक्नुहुन्छ यहाँबाट। तलतिर यो घरतिर छेदछेदै बनाएको यो घरको हालत हेर्न सक्नुहुन्छ। यो खोला साइडमा घर बनाउनु पनि बेकार हो सस्तो भनेर किनेर। यो उयो घरको हेर्न सक्नुहुन्छ यहाँ। यो मारुति गाडी हेर्न सक्नुहुन्छ, मारुति, सेतो मारुति। यहाँ मान्छेहरू हिजोदेखि पानी परे परे हो नि, रातिदेखिबाट। यो चाहिँ यहाँ नै फाटिसकेको छ, ग्याप धेरै भइसकेको छ। यिनीहरू बगाएर लगाएको देखिन्छ। मान्छेहरूको भिड। यता धोनी, हर्बल साबुन रे धोनी यता। चलिदिनु पऱ्यो भएन। यो फेरि फुटिया हुन्छ, राति आउनु सक्ने नसक्ने हो, गाह्रो छ हौ। मान्छेहरूको भिड यतापट्टि।
बालकोट साइडबाट आउने मान्छेहरूको पनि भिड टन्नै। यो हो नि त डुबान परेको, यता साइडसम्म डुबान छ नि त यो त। कुकुरहरू पनि। आजको भिडियोलाई यति नै भन्दै अन्त्य गर्न चाहन्छु। सुख रहनुहोला, खुसी रहनुहोला।